नमस्कार सबैमा। रात्रिकालीन समय खानापिना खाएर हामी सहपरिवार अलरेडी ओछ्यानमा पल्टिसकेको छौँ। बेलुकाको लगभग 10 बजिसकेको छ र यसो निन्द्रा लागेन, त्यही भएर यसो एउटा भिडियो बनाएरै सुतौँ न त भनेर छोरोले पनि मक्ख परेर हेरिरहेको छ, होइन के गर्दैछौ मेरो बाउले यो बेला नको बेला भनेर ऊ उफ्रिँदैछ। छोरोको पनि नयाँ नौलो अनुभव क्यामेरामा देखेर ऊ पनि आश्चर्यित हुन्छ, होइन के हो यो भनेर। बुढी चाहिँ उता मोबाइलमा व्यस्त छे, ऊ उसकै धुनमा मग्न छे, म मेरो धुनमा मग्न छु, छोरो छोरोको धुनमा मग्न छ। हेलो प्रयन, प्रयन पनि निदाएको छैन, अघि भर्खर निदाएर भर्खर उसको निन्द्रा छोडेको छ। त्यही भएर अब 12 बजीसम्म उसले हामीहरूलाई पनि सुत्नु दिँदैन, ऊ पनि सुत्दैन। अब 12 बजीसम्म उसँगै हामीले टाइम स्पेन्ड गर्नु पर्यो, बोलिदिनु पर्यो, ऊ सँगसँगै रोइदिनु पर्यो। यस्तै छ एउटा, के गर्नु अब एउटा परिवार भइसकेपछि यस्तै हो। कम्प्लिटेड निन्द्रा पुऱ्याउँछु भनेर चाहिँ नसोच्दा पनि भयो। अब कतिखेर उठेर एकदम कानै तातिने तालले रोइरहेको हुन्छ, कहिले 12 बजी, कहिले 2 बजी, कहिले 5 बजी, समयको कुनै ठिकाना हुँदैन। जब मन लाग्यो ऊ थालिहाल्छ भट्टाउनु। ऊ अहिले चाहिँ अलिकति ह्याप्पी मुडमा छ, छोरो हाँसिरहेछ। हजुरहरू के गर्नुहुँदैछ? खानापिना खानुभयो कि भएन? आशा गर्छु हजुरहरू सबै सन्चै हुनुहुन्छ, कुशल मङ्गलै हुनुहुन्छ भनेर। र आजको मेरो यो मिनी भ्लग यहीँ समाप्त गर्छु। धन्यवाद, शुभरात्रि, जय हिन्द। हो कराउँदैछ छोरो पनि। ल गाइस, बाई बाई आजलाई, भोलि भेटौँला फेरि यसरी नै।